हेमरमा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यै स्तवै वेदै साङ्गपदकर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित ततेन मनसा पश्यन्ति येन योगिनो। यशान्त नविदु सुरसुरगणा देवाय तस्मै नमः। श्रीमर्चन्द चर्चित जल वपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला परवील सम्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वागदेवी वदनम्बुजेव वसतु मे तरलोक्ये माता चिरं। मकुं करोति वाचलं पङ्गुलङ्घयते गिरिं यत्कृपा तहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाचामि नरकतामिमं। नारायणं नमस्कृत नरचैव नरोत्तमं देवीं सरस्वती व्यास ततो जय मुदीरयेत्। हरे नमः। सप्तविंशोऽध्याय। कुमार चाहिँ आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि डोलेहरूले भने, हे महारानी, त्यहाँ स्वर्गका अप्सराहरूलाई स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देखेर उनैका संसर्गमा हामी पनि पूजा गर्न लाग्दा केही विलम्ब भयो, क्षमा गर्नुहोला। हजुरलाई पनि स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। तिनका यस्ता कुरा सुनि चन्द्रावती क्रोधित भई राता राता आँखा पारेर दारा किटी नाकले झैँ निश्वास फेरी सुस्केरा हाली मत्ता हात्ती रिसाए झैँ ठुलो स्वरले गर्जेर, हे पापिष्ट डोली हो, मलाई यस्तो जङ्गलमा एक्लै छाडी व्रत गर्न लाग्यौ के सेवकको धर्म यही हो? त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी भनेको नाम पनि सुनेकी छैन, कहाँकी देवी हो? के गर्न सक्दछे? तिमीहरूले मलाई हेला गरेर नटेरेको हो। वनमा भयो र नभए तिमीहरूलाई अवश्य मार्ने थिए। म कहिले पुगौँ भनेर हतपताई आएकी मलाई तिमीहरूले विलम्ब गरिदेऊ। अपराधीमा पनि ठुलो अपराधी तिमीहरू जस्ता व्यक्तिलाई नै भन्दछन्। यति भन्दै बानर उफ्रे झैँ उफ्री डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर थुथु गरी थुकी खुट्टाले कुल्चेर फालिदिन्। फेरि यसै गरौँला कि चाँडै लैजाऊ भनिन्। तब बिचरा डोलेहरू डराई केही बोल्न नसकी आँसुका धारा बगाउँदै मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुपचाप डोली बोकेर हिँडे। लावण्य देशको नजिकै शाली नामकी नदी थिइन्। त्यहाँ पुगेर आधा नदी तरेपछि स्वस्थानी परमेश्वरीको निन्दा गरेको हुनाले अकस्मात चाँदनी टाँके झैँ मेघ उठेर मुसलधारे पानी पर्यो अनि ठुलो हुरी आएर चन्द्रावती शाली नदीमा डोलीबाट लडिन्। डोलीहरू श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पंक्षी रूप भई कैलाशमा गएर आनन्दले रहे। हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती ब्रह्माणी महापातकी भएर जलभित्र पडिरहन्। जुन दिन चन्द्रावती शाली नदीमा खसेथिन् त्यसै दिनदेखि शाली नदी बगिनन्, स्थिर भइरहन्। माझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्रह आएर बस्यो कि वा कहीँ कुनै यज्ञमा उत्पात हुन लाग्यो र यस्तो भयो। यो राजालाई सुनाऊ भनी नवराज राजा कहाँ गई बिन्ती गरे, हे महाराज, शाली नदी बगिनन्, स्थिर भएकी छिन्, यस्तो भएको हामीले आजसम्म सुनेका पनि थिएनौँ, तर आज प्रत्यक्ष देखियो, आश्चर्य भयो, विचार गरी बक्सियोस्। माझीहरूको यस्ता कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाकी सारा कुरा बताई प्रजाहरू समेत शाली नदीमा गएर माझीहरूलाई जलभित्र केही छ कि जाल हालेर हेर भनी हराए। माझीले जाल हालेर हेर्दा चन्द्रावती जालमा अल्झेर पानीको बाहिर आइन्, तर ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी भएर हात पाउ झरेकी, चेत हराएकी, हिलोले छोपी मुडो जस्तै भइरहेकी हुनाले यो के हो, के वस्तु हो भनेर ठम्ब्याउन नसकेर नदीको किनारमा मिल्काएर हे महाराज, हामीले केही पनि पाउन सकेनौँ भनी बिन्ती गरे। अनि नवराजले, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ, मैले बुझ्न सकिनँ, मदेखि प्रसन्न हौ भनेर नवरत्न पारो सहित गाईको दुधले अर्घ दिए। राजाले अर्घ दिनासाथ शाली नदी बगिन्। यो देखेर आश्चर्य मान्दै प्रजासहित नवराज राजा दरबार फर्के। त्यसपछि चन्द्रावती ब्रह्माणी कस्ती भइरहन् भने छेडमा मूर्छा, छेडमा चेष्टा, छेड छेडमा भोक प्यास आदिका अनेक कष्ट पाई मुडो झैँ शाली नदीको तटमा रहिन्। एक दिन साह्रै भोक लाग्यो र के खाने वस्तु केही नपाउँदा माटो खान्छु भनेर हातमा लिन्। त्यो माटो ढुङ्गा भयो। ढुङ्गा पनि खान खोज्दा हाड भयो। हाड पनि खान खोज्दा खरानी भयो र खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेको हुनाले शीत, ताप, भोक, प्यासबाट अनेक दुःख खेपिरहन्। त्यसपछि अग्निपुरका कपिल नामका दुई भाइ ब्राह्मण नवराज राजाको निमन्त्रणामा जान भनी त्यतैबाट आए। तिनलाई देखेर चन्द्रावतीले तिमीहरू को हौ, कहाँ जान लागेका भनेर सोधे। तिनले भने, हामी कपिल नामका ब्राह्मण हौ, लावण्य देशका नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणामा जान लागेका। चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले कति दिनदेखि केही पनि खान पाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिने पुण्य होला। म असहाय अनाथमाथि दया गर। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको महलमा के कसो हुन्छ भन्न सकिन्न। फेरि हामी ब्राह्मणले ल्याउन हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसो गर्ने? अत त आशा गरेर नबसेस्। यति भनेर ती दुवै भाइ लावण्य देश गए। नवराज राजाले डाकेका सबै ब्राह्मणलाई यथेष्ट भोजन गराई दक्षिणा दिए। सबैजना राजालाई आशीर्वाद दिई प्रसन्न मनले आफ्ना आफ्ना घर गए। ती अग्निपुरका कपिल ब्राह्मणका अघिका कुरा सम्झेर यसै जाउँ भने पापिनी आश गरिरहेकी होली, मागौँ भने कसरी मागौँ, लोभी भन्दछन् कि भनेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न लागे। तिनको गति गोमा राजमाताले देखेर भण्डारीलाई भनिन्, हे भण्डारी हो, ती दुवै ब्राह्मणले खान पाएनन् कि सन्तुष्ट भएनन् र हो कि किन घुम्दैछन् सोधा। अनि भण्डारीले तिनको नजिक गएर सोधे, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि तृप्त भएनौ? इच्छा भए फेरि भोजन गर। अनि ब्राह्मण भन्दछन्, हे भण्डारी हो, हामीले इच्छापूर्वक भोजन गऱ्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी आउँदा साल नदीका तटमा कुष्ठ रोग भई हातपाउ खसेकी कोही स्त्रीले देखी र कहाँ जान्छौ भनी सोधे। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए, कति दिनदेखि खाएकी छैन भनेकी थिए। अत अब यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी मागौँ भन्ने सङ्कोचले यताउता हिँडेका हौँ। त्यो कुरा भण्डारीले राजमातालाई सुनाए। अनि उनले ती दुईजनाले बोक्न सके जति अन्न दिनु भनिन् र भण्डारीहरू भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुक्यो। दिने जस्तो वस्तु केही पनि नपाई राजमातालाई बिन्ती गरे, राखेको स्थानमा कुनै पनि वस्तु छैन, के दिने? त्यति सुनि गोमा आफै गएर भण्डारमा हेरिन् र दिने वस्तु केही पनि नदेखि आफूलाई भनेर पकाइराखेको भात यही दियो भनिन्। भण्डारे त्यो भात लिएर गई ब्राह्मणलाई भन्दछन्, हे ब्राह्मण, त्यसको नाम लिन साथ राजाको सम्पूर्ण भण्डार नै सुक्यो। यो राजमातालाई पकाइराखेको भात छ, यही लगिदियो भनी जिम्मा लगाइदिए। ब्राह्मणहरू लाज मान्दै त्यो भात लिएर दरबारबाट निस्के। तिनीहरू जानासाथ राजाको भण्डार पहिले जस्तै भयो। जहाँ जहाँ जुन जुन वस्तु राखेको थियो त्यही त्यहीँ देखियो भनी कुमारले अगस्त्य मुनिलाई सुनाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथाया नवराज ब्राह्मण भोजन नाम सप्तविंशोऽध्याय। हरे नमः। उपनयेतु मंगलव सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलीन दल निवीक्षणः कृष्णकाले वर्षतु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सरदा शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वारा कथा प्रसंग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेता पद्मासना या वर्माच्युत शङ्कर प्रभृति देर्वै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेष जाटेपः। कायेन वाचा मनसेन्द्रियर्वा बुधत्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत् श्री स्वस्थानी देव्यार्पणमस्तु।